यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। म एड्रियन देवान तपाईँहरूको माझमा परमेश्वरको वचन लिएर आइराखेको छु र परमेश्वरलाई धन्यवाद होस् यो समय, यो मौका उहाँले दिनुभएको छ। हामी भर्खरै एकदमै महत्त्वपूर्ण हप्ताबाट गुज्रेर आएका छौँ, जहाँनिर हामीले प्रभु येशू ख्रीष्टको दुःख भोग मृत्युको सम्झना गऱ्यौँ र हामीले उहाँको पुनरुत्थानलाई मनायौँ। यो दुईवटा मुख्य घटनाहरू जसले मानव इतिहासलाई नै ठुलो प्रभाव पारेको छ र मण्डलीको सुरुवात गरेको छ, तपाईँ अनि मलाई आशा दिएको छ र हाम्रो मुक्तिलाई निश्चयता दिएको छ। र यो कुराहरूमा मनन गर्दै गर्दा यो आजको मेरो वचन मैले यहीँबाट प्रेरणा लिएको छु र यो वचनमा हामी विशेष प्रभु येशू ख्रीष्टको पुनरुत्थानलाई अलिकति छेउबाट हेर्नेछौँ। उहाँको पुनरुत्थानको प्रमाणहरू र परिणामहरू त्यसले ल्याउने यो दुईवटा विषयलाई तपाईँहरूको अगाडि म छुन चाहन्छु। वचनको खण्ड लुका 24 अध्यायको 1 देखि 12 सम्म म पढिदिनेछु, त्यसपछि हामी क्रमैसँगले ती पदहरूबाट उगाउनेछौँ। मृतकबाट येशूको पुनरुत्थान। हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाइएको भेटाइए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए, तब चकिलो पोसाक पहिरिएका दुई पुरुषहरू तिनीहरूका छेउमा खडा भए। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर कि मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। तिनीहरूले उहाँको वचन सम्झे अनि चिहानबाट फर्केर तिनीहरूले यी सबै कुरा 11 चेलाहरू र अरू सबैलाई बताए। ती स्त्रीहरू चाहिँ मरियम मग्दलिनी, योअन्ना र याकुबकी आमा मरियम थिए। तिनीहरूसँग रहेका अरू स्त्रीहरूले पनि यी कुरा प्रेरितहरूलाई भने। तर तिनीहरूले यी कुरा वाहियात हुन् भनी ठाने र तिनीहरूले विश्वास गरेनन्। तर पत्रुस उठेर चिहानमा दौडेर गए र निहुरेर हेर्दा सुती कपडाका पट्टीहरू मात्र देखे। त्यो घटना देखेर अचम्म मानी उनी गइहाले। परमेश्वरको वचनको लागि प्रभुलाई धन्यवाद होस्। र यहाँबाट हामी केही रोचक कुराहरू, सत्यताहरू, प्रकाशहरूलाई उगाउनेछौँ। प्रभु येशू ख्रीष्टको पुनरुत्थानको ठुलो महत्त्व छ। पावलले भन्छ, प्रभु येशू मृत्युबाट बौरी उठ्नु भएको होइन भने त हाम्रो विश्वासै व्यर्थ छ र हामी जस्तो दयनीय मान्छे त संसारमा अरू कोही पनि छैन। र इसाई मत, इसाई विश्वास चाहिँ पुनरुत्थानमा बसालिएको विश्वास हो। पुनरुत्थानले हाँकेको, ठेलेको र जन्माएको कुरा हो चर्च, हाम्रो विश्वास चाहिँ। र म जहिले पनि भन्ने गर्छु, इसाई मत किन यति धेरै जोसिलो छ, इसाई मतमा ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूमा किन यति धेरै ऊर्जा छ भन्दा इसाई मत चाहिँ आशामा एकदम धनी छ। Christianity champions in hope. र प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो र यो कुराले हाम्रो खुट्टामा ठुलो जग हामीलाई दिएको छ। र यो खण्डबाट हामी एक दुईवटा कुरा उगाउनेछौँ। कुन विषयमा भन्दा पुनरुत्थानको प्रमाणहरू यो खण्डमा हामी देख्छौँ है। एकदम रोचक कुराहरू छ। प्रायः जस्तो संसारमा मानिसहरू उनीहरू मरेपछि उनीहरूको प्रभाव पनि घट्दै घट्दै जान्छ बिस्तारै। तर प्रभु येशू ख्रीष्टको जीवनमा यो ठिक उल्टा भएको छ। उहाँ जन्मिनु हुँदा र उहाँ संसारमा जिउनु हुँदा उहाँले धेरै कामहरू गर्नुभए, तर उहाँले कहिले पनि विज्ञापन गर्नु भएन। जस्तै प्रभु येशू ख्रीष्ट संसारमा जिउनु भएको समयमा ठुलो ठुलो मान्छेहरू थिए, सिजर अगस्टस जस्तो मान्छेहरू, रोमी साम्राज्य, विश्व शक्ति, उनीहरू आफ्नो झन्डा गाडेर बसेका थिए।
अलिकति अगाडि अलेक्जेन्डर the great भन्ने मान्छेहरू थिए, जसले आफ्नो धेरै विज्ञापन गरे। इभन हेरोदले नै पनि आफ्नो नाममा शालिगहरू बनाए, आफैलाई हेरोद the great भनेर आफ्नो प्रभाव संसारमा उसले छोड्न खोजे। तर प्रभु येशू ख्रीष्टले जीवनकालभरिमा कहिले पनि यस्तो एडभर्टिजमेन्ट गर्नु भएन। उहाँ कहिले पनि सडकमा निस्केर अब म धर्म सुरु गर्दैछु, अब म ठुलो अभियान सुरु गर्दैछु, तिमीहरू तयार हुनु, ल अब यो खबर फैलाऊ, यो पोस्टर टाँस, यो भिडियो गर। यो प्रभु येशू ख्रीष्टले कहिले पनि आफूलाई सम्राट भनेर पनि घोषणा गर्नु भएन, जबकि उहाँ राजाहरूको राजा हुनुहुन्थ्यो। तर प्रभु येशू ख्रीष्ट जब मर्नुभयो त्यहाँदेखि उता पो उहाँको प्रभाव त बढेर आज 2025 वर्षसम्म, जबकि रोमी साम्राज्य बलुवाले, समयको बलुवाले पुरेको अवस्थामा छ। अलेक्जेन्डर the great बिर्सिँदै गएको अवस्थामा उसको बर्थडे मान्छेलाई थाहा छैन। र प्रभु येशू ख्रीष्टको प्रभाव चाहिँ किन यति धेरै बढेर गयो जबकि उहाँले कुनै विज्ञापन गर्नु भएन? यसको चाहिँ एउटा उत्तर चाहिँ के छ भनेदेखिलाई उहाँ बौरी उठ्नुभयो अनि उहाँलाई आँखाले देख्ने आई विटनेसहरूले ठुलो आशा पाए अनि उनीहरूलाई कुनै संसारको शक्तिले पनि रोक्न सकेन प्रभु येशू ख्रीष्टको जीवितपनालाई प्रचार गर्नदेखि। प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो। अब यो खण्डमा हामी हेर्दै गर्दाखेरि कतिले इभन प्रभु येशू ख्रीष्ट त्यति बेला बौरी उठ्दै गर्दाखेरि पनि है, मजाको कुरा चाहिँ के छ भने प्रभु येशू ख्रीष्ट अगस्टसकोमा गएर देखिस् भनेर प्रमाण गर्नु भएन। उहाँ समाजको ठुल्ठुलो मान्छेहरूकोमा जानै भएन। रेजरेक्सन है को घटना कति साधारण तरिकाले बाइबलमा लेखिएको छ। अनि यहाँनिर बाइबल सत्य छ भनेर कसरी थाहा हुन्छ भने बाइबल चाहिँ कसैले म्यानिपुलेट गरेको होइन, कुनै मान्छेले आफ्नो एजेन्डा राखेर आफ्नो अभियान सुरु गर्नलाई, आफ्नो धर्म सुरु गर्नलाई लेखेको होइन भनेर बाइबल कसरी थाहा हुन्छ भनेदेखिलाई चाहिँ बाइबल यति सरल छ है। यदि बाइबल चाहिँ अब हामी एउटा धर्म सुरु गरौँ है, मान्छेलाई पत्याउने लायकको लेख्नुपर्छ भनेर चतुर मान्छेहरूले लेखेको भए उनीहरूले प्रभु येशू ख्रीष्टको बौरी उठाइलाई त निकै शक्तिशाली रूपमा नै उनीहरूले विज्ञापन गर्थ्यो। अनि प्रभु येशू ख्रीष्ट बौरी उठेको कुरा प्रमाण दिने, देख्ने, भन्ने, सुनाउने कुरा त पहिलो गवाईहरू स्त्रीहरू त उनीहरूले राख्दै राख्थेन, किनभनेदेखिलाई त्यो समयमा दिदी बहिनीहरूको गवाईलाई त्यति मान्यता दिइन्थेन। तर यहाँनिर बाइबलमा के छ भनेदेखिलाई प्रभु येशू ख्रीष्ट बौरी उठेको कुरा पहिला देख्ने चाहिँ कोहरू छन् भनेदेखिलाई दिदी बहिनीहरू छन्, जसले त्यो पनि के लेखेको छ, जसले पत्याएनन् है। उहाँको आफ्नै चेलाहरूलाई गएर दिदी बहिनीले पछि सुनाउँदा पनि चेलाहरूले पनि पत्याएनन्। धेरैले भन्छ क्रिस्चियनिटी चाहिँ अन्धविश्वास हो, मान्छे केही नसोची पागल भएका छन्, भेडा भएका छन्। होइन प्रियहरू, प्रभुको आफ्नै चेलाहरूले पनि अनुसन्धान गरेर मात्रै विश्वास गरेका छन्। अनि यहाँनिर दिदी बहिनीहरूले 10 पदमा तपाईँले हेर्नुभयो भनेदेखिलाई मरियम मग्दलिनी, योहन्ना, याकुबकी आमा मरियम र तिनीहरूसँग अरू स्त्रीहरू पनि त्यहाँनिर थिए। दिदीबहिनीको गवाई माथि एउटा धर्म स्थापना गरेर बलियो बनाऊ भनेर चाहिँ कुनै चतुर मान्छेले पनि यसरी चाहिँ त्यो समयमा चाहिँ सोच्ने अवस्था हुने थिएन। तर बाइबल सत्य छ भनेर कसरी थाहा हुन्छ? जे घटेको थियो त्यही लेखिएको छ है। एउटै कारण येशू ख्रीष्टको पुनरुत्थानको गवाई दिदीबहिनी हो, एउटै कारण बाइबलले लेखेको छ, किनभने त्यो त्यही भएको थियो त्यति बेला। अनि त्यहाँनिर उनीहरू आउँछन्, चियानमा आउँछन्, किनकि प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नु भएपछि त हतार हतार होइन निकोदेमसले अत्तरहरू ल्याएको थियो। अनि त्यहाँनिर कसैको चिहान पैँचो मागेर हतार हतार उहाँलाई राम्रोसँगले चाहिँ उहाँको शरीरलाई मलम त्यो है अत्तरहरू नलगाइकन, बरियल राइट्सहरू राम्रोसँग नगरिकन उहाँलाई चाहिँ त्यसरी राखिएको अवस्था हुँदा चाहिँ मरियमहरूले सोच्यो होइन हामीले गएर प्रभुको शरीरलाई एकदमै राम्रोसँगले हामीले अत्तरहरू लगाएर राम्रोसँगले प्रभुको शरीरलाई चाहिँ दफन हुन दिनुपर्छ भनेर। उनीहरू त प्रभुको शरीरलाई सजाउनलाई आएको थियो त्यो बिहानै है। अनि उनीहरू जब त्यहाँ आइपुगे त्यति बेला चिहानको ढुङ्गा हटाइएको अवस्था थियो। अनि प्रभु येशू ख्रीष्ट, इभन प्रभु येशू ख्रीष्ट बौरी उठ्यो भनिसकेर यहुदी धर्मगुरुहरूले अनि रोमी साम्राज्यका अगुवाहरूले सुनेपछि पनि उनीहरूले कस्तो षड्यन्त्र चाहिँ बाइबलमै छ, हेर्नुहोस् यहाँनिर, प्रेरितहरूले लास चोरेको भन्ने अफवाह फैलाऊ भनेर चाहिँ त्यसरी चाहिँ उनीहरूले षड्यन्त्र गरेको छ। अब चिहानमा लास छैन, होइन, प्रेरितहरूले नै चोरेर चाहिँ चिहानबाट लास चोरेर कता लगेको छ उनीहरूले भनेर चाहिँ त्यस्तो हल्ला फैलाऊ भनेर चाहिँ त्यति बेलाको अगुवाहरूले त्यसरी भन्नु लगाएको हामी त्यहाँनिर देख्छौँ। तर दिदीबहिनीहरू त्यो चिहानमा आउनु भनेको चाहिँ के हो भनेदेखिलाई प्रेरितहरूले लास चोरेको होइन भन्ने कुराको ठुलो प्रमाण हो। किनभने प्रेरितहरू त पुगेकै थिएन पहिला त, त्यहाँ दिदीबहिनीहरू पुगेका थिए। प्रेरितहरूले लास चोरेको भन्ने अफवाह जो पुजारीहरूले फैलाउन लागेका थिए ती अफवाहहरू झुट हुन् भन्ने कुरा चाहिँ यो पदले प्रमाण गर्छ, 10 पदले, कि त्यहाँ चाहिँ प्रेरितहरू होइन तर दिदीबहिनीहरू पहिला पुगेका थिए। मत्ती 28:12 र 13 पाउनुहुन्छ। जब मुख्य पुजारीहरूले धर्मगुरुहरूसँग भेला भए तिनीहरूले सल्लाह गरे र सिपाहीहरूलाई यसो भनेर पैसा दिए, तिमीहरूले भन्नु कि हामी सुतिरहेको बेलामा त्यसका चेलाहरू आएर त्यसलाई चोरेर लगे। है, यहाँ छ उनीहरूको षड्यन्त्र। जब दिदीबहिनीहरू त्यहाँ, अब यहाँनिर एक दुईवटा घटनाहरू छन्। दिदीबहिनीहरू जब त्यहाँ आइपुग्छ त्यहाँनिर चिहानको ढुङ्गा चाहिँ हटाइएको अवस्था छ। अब त्यो ढुङ्गा दिदीबहिनीहरूले हटाउन सक्ने अवस्थै थिएन, किनकि त्यो एकदमै गहरुम ठुलो ढुङ्गा थियो है। अनि त्यहाँनिर अर्को कुरा चाहिँ चेलाहरूले आएर त्यो हटाउने कुरा पनि हुन्थेन, किनभने त्यहाँनिर चाहिँ तरवार बोकेका लडाकु गार्डहरू थियो त्यहाँनिर, जोसँग लडाइँ गर्ने क्षमता थिएन चेलाहरूसँग। तर मत्ती 28:2 भन्छ त्यो ढुङ्गा चाहिँ स्वर्गदूतले हटाएको थियो। प्रभु येशू ख्रीष्टको पुनरुत्थित शरीर चाहिँ ढुङ्गा नहटाई पनि बाहिर निस्किन सक्नुहुन्थ्यो, तर त्यो ढुङ्गा चाहिँ किन हटाइएको भन्दा चाहिँ मान्छेले गएर भित्र हेरोस् भनेर अनि प्रमाण होस् भनेर त्यो ढुङ्गा त्यहाँनिर हटाइएको छ है। अनि जब दिदीबहिनीहरू त्यहाँनिर पुग्दछन्, त्यहाँनिर उनीहरू जिल्लै पर्छन्, उनीहरू त अब सक है, अब अस्ति होइन भर्खर प्रभु मारिएको लासलाई उनीहरू त मिलाउन आएको, तर यहाँ त प्रभु नै हुनुहुन्न। अनि उनीहरू तर्सिन्छन्, छक्कै पर्छन्, ढुङ्गा हटाइएको अवस्था छ। अनि त्यति बेला चाहिँ हेर्नुहोस् है, अब यहाँबाट यो पनि प्रमाण हुन्छ कि इभन प्रभुको आफ्नै चेलाहरूले पनि एक्सपेक्टै गरेको छैन, प्रभुको आफ्नै प्रभुकोसँग हिँड्ने मान्छेहरूले नै पनि एक्सपेक्ट गरेको छैन कि प्रभु येशू बौरी उठ्नुहुन्छ। यदि कसैले इसाई मतलाई धर्म सुरु गरौँ भनेर लेखेको हो भने त यस्तो शङ्काहरू चेलाहरूले गरेको कुरा त कहिले पनि हाल्दैन उनीहरूले। तर जब त्यहाँनिर उनीहरू आइपुग्छन्, यहाँनिर के लेखेको छ भनेदेखिलाई तिनीहरू भयभीत भए, 5 पद, अनि जमिनतिर शिर झुकाए। तर ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर। यो दुईवटा व्यक्ति पुरुषहरू जो भनेको छ उनीहरू चाहिँ स्वर्गीय दूतहरू थिए। उनीहरू चम्किलो है, त्यहाँनिर चहकिलो पोसाक पहिरिएका दुई पुरुषहरू, यो चाहिँ वास्तवमा स्वर्गीय दूतहरू हो, जसलाई देखेर दिदीबहिनीहरू डराएको अवस्था त्यहाँ छ। अचम्मको कुरो चाहिँ के छ भने बाइबल परमेश्वरलाई आफ्नो राज्य फैलाउनको लागि शक्तिशाली मान्छेहरूको आवश्यकता पर्दैन। प्रभु येशू जन्मिँदाखेरि पनि स्वर्गदूतले आएर अनाउन्स गरे। कसलाई अनाउन्स गरे भन्दा हेरोदलाई होइन, महलमा होइन, मन्दिरमा होइन, तर साधारण निम्न काम गर्ने, सबैभन्दा निम्न काम गर्ने गोठालाहरूलाई स्वर्गदूतहरूले भने विश्वको मुक्तिदाता राजा आज आउनुभएको छ। साधारण मान्छेहरूलाई परमेश्वरले के सिकाउनु हुँदैछ हामीलाई? नम्रता सिकाउनु हुँदैछ, सिम्प्लिसिटी सिकाउनु हुँदैछ, हृदयको शुद्धता उहाँले सिकाउनु हुँदैछ। बाहिरको धेरै चहकमहक पलिसिङ फ्याब्रिकेसन भन्दा प्रभु येशू ख्रीष्टले अनेस्टी जे छ त्यो सरलता, सिम्प्लिसिटी, नम्रता, निम्नता। अनि यहाँ पनि प्रभु येशू बौरी उठेको खबर दिन स्वर्गदूतहरू आए, तर उनीहरूले कसलाई सुनाए? न सम्राटलाई, ठुलो पाहुच ओहदा भएको मान्छेलाई होइन, तर साधारण दिदीबहिनीहरूलाई उहाँले सुनाउनु भयो है। के भन्छ स्वर्गदूतले? उहाँ यहाँ हुनुहुन्न। अब यो जुन चाहिँ छ, is not here, उहाँ यहाँ हुनुहुन्न। यो चाहिँ स्वर्गदूतले मान्छेलाई भनेको कुराहरूमा सबैभन्दा महत्त्वपूर्ण कुरा भन्दा पनि हुन्छ यसलाई। प्रभु येशू ख्रीष्टलाई तिमीहरूले यरूशलेमभरिको चिहानमा गएर खोज, तर भेट्ने छैनौ। किन? किनकि उहाँ चाहिँ जीवित भई उठिसक्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न। He is not here. हामीले प्रभुलाई चिहानमा खोज्नु भनेको असम्भव पहल हो, किनकि प्रभु बौरी उठेर जीवित भइसक्नु भएको छ। अनि त्यहाँदेखि उनीहरूले गालिलमा के भनेको थियो त्यो सम्झ भन्दै स्वर्गदूतले उनीहरूलाई के भन्दैछ भने प्रभुले तिमीहरूसँग पहिला बोलेको कुराहरू नबिर्स, सम्झ। सेम लाइक होली स्पिरिट। प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, म गएपछि म जस्तै अर्को सल्लाहकार आउनुहुन्छ, उहाँले तिमीहरूलाई के गर्नुहुन्छ, मैले भनेको कुरा सबै सम्झाउनु हुन्छ, मेरो वचनहरू चाहिँ व्यर्थ होइनन्। अनि यहाँ स्वर्गदूतले त्यही काम गर्नु लाउँछ, सम्झ। के भन्नुभएको थियो गालिलमा? अनि लुका 18मा हामी यो पाउँछौँ कि त्यहाँनिर चाहिँ के भनेको छ भनेदेखिलाई उहाँ चाहिँ मानिसको पुत्र पापीहरूको हातमा सुम्पिनै पर्छ, अङ्ग्रेजीमा मस्ट भन्ने शब्द चलाएको छ, र क्रुसमा टाँगिनै पर्छ र तेस्रो दिनमा उहाँ जीवित भई उठ्नै पर्ने हुन्छ। यो परमेश्वरको अनन्तको योजना र डिजाइन हो। अनि यो कुरा हामी यहाँनिर पाउँदछौँ। प्रभु येशू ख्रीष्टको क्रुसमा मृत्यु कुनै एक्सिडेन्ट होइन। उहाँ क्रुसको अगाडि पुगेर तर्सिनु भएन, ओहो उहाँ त क्रुसमा मर्न नै आउनु भएको थियो। र उहाँले पहिल्यैदेखि भनि नै राख्नु भएको थियो, म मारिनेछु, म गाडिनेछु, तर तेस्रो दिनमा म बौरी उठ्नेछु। अनि यो कुरा चाहिँ सम्झिनु लगाएको छ स्वर्गदूतले त्यहाँनिर। अनि त्यसपछि हामी यो घटनालाई हामी यूहन्ना 20:3-8 जानुभयो भनेदेखिलाई 6-7 यी यूहन्ना 20 अध्यायमा पनि तपाईँले पाउनुहुन्छ। तर त्यहाँ चाहिँ पत्रुस अनि यूहन्नाको कुरालाई त्यहाँनिर लेखेको कुरा हामी पाउँछौँ। अनि पत्रुस चाहिँ त्यहाँ किन छक्कै परेको छ भने प्रभु येशू ख्रीष्टलाई बेरेको कपडाहरू चाहिँ चिटिक्कै मिलाएर राखेको थियो, यानि कि जस्ताको तस्तै शरीर मात्रै त्यहाँबाट बाहिर निस्केको अवस्था है त्यहाँनिर देखेको छ। अनि यो सबै कुराहरूले चाहिँ के देखाउँछ भनेदेखिलाई प्रभु येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको हो है। अनि त्यसपछि चेलाहरूले हामी देख्छौँ, चेलाहरूले उहाँलाई आँखाले देखे अलिक पछि गएर, आई विटनेसेसहरू। अनि त्यसपछि हामी देख्छौँ कि पावल प्रेरित आफैले, जसले नयाँ करारका पुस्तकहरू लेखेको छ, ऊ आफैले दामस्कसमा आफ्नो आँखाले बौरी उठेको प्रभु येशू ख्रीष्टको महिमालाई देखे। यस कारणले गर्दाखेरि इसाई मत चाहिँ, क्रिस्चियनिटी चाहिँ यो कसैको धम्कीले, तरवारले, पैसाले ठेल्नु पर्ने, ठेल्ने धर्म होइन। यो चाहिँ आशामा एकदम धनी छ। यति ठुलो आशा प्रभुले दिनुभएको छ, मृत्यु पछाडि अनन्त जीवनको निश्चयता उहाँले दिनुभएको कारणले। त्यति बेलाको यो डरले हामीलाई मार्छ होला भनेर लुकिहिँड्ने चेलाहरू कसरी एक हप्ताभित्रमा सिंह जस्तो आँटिलो भए। उनीहरूले प्रभु येशू ख्रीष्टको पुनरुत्थानलाई देखेका थिए। अन्तमा एउटा कुरा म एड गर्न चाहन्छु। यहाँनिर पावलले के भन्छ भने पहिलो कोरिन्थी 15:17 यसरी भन्छ, ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्नो पापमा छौ। यसलाई अलिकति हामीले हेर्नै पर्ने हुन्छ। प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, तर क्रुसमा मर्नुभएको कुरालाई स्थापना, भ्यालिडेट कसले गर्यो, जीवित केले प्रमाण गर्यो भन्दा चाहिँ पुनरुत्थानले। गुड फ्राइडे महत्त्वपूर्ण यस कारणले छ किनकि इस्टर सन्डे छ। यदि प्रभु येशू ख्रीष्ट बौरी नउठ्नु भएको हो भने चाहिँ पाप, उहाँले हाम्रो पाप लगेर लानुभयो, अनि पापको फल के हो, पापको रिजल्ट के हो? मृत्यु। पाप गर्ने मान्छे मर्छै मर्छ। र उहाँ चाहिँ बौरी नउठ्नु भएको भए चाहिँ के हुन्थ्यो भनेदेखिलाई पापको ज्याला मृत्यु त उहाँले पनि भोग्नुभयो अनि मरेको मरेकै हुनुभयो, पापी मान्छेको लागि अब आशा छैन है। यानि कि हामी पावलले भन्छ तिमीहरू पापमै हुने थियौ, तर उहाँ बौरी उठ्नु भएको कारणले चाहिँ, पापको खिललाई जित्नु भएको कारणले चाहिँ हाम्रो पाप उहाँले लानु मात्रै भयो, लगेर डस्टबिनमा फाल्नु मात्रै भएन, तर त्यसलाई त्यस पापलाई पूर्णै टकटकाएर, पुरै पखालेर, पुरै जितेर, कुल्चेर उहाँ चाहिँ महिमित भएर उठ्नुभयो। जब हामी उहाँलाई विश्वास गर्छौँ, उहाँको धार्मिकता, उहाँको निर्दोषपना, उहाँको पवित्रता चाहिँ हामीमा ट्रान्सफर हुन्छ। ग्रेट डक्ट्रिन अफ सब्सटिट्युसन है। जब हामी ख्रीष्टलाई विश्वास गर्छौँ अनि हामी चाहिँ क्षमा पाएको, धोइएको ठाउँबाट हामी जिउँछौँ, त्यो चाहिँ हो पुनरुत्थानको जीवन। हामी चाहिँ क्षमा पाइसकेको, माया पाइसकेको, विजय पाइसकेको ठाउँबाट हामी जिउँछौँ अनि त्यसमा चाहिँ हामीलाई आशा छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्।
प्रभुको पुनरुत्थानले हामी सबैजनालाई सशक्त पारुन्, किनकि उहाँको वचनले भन्छ जुन आत्माले ख्रीष्टलाई बौरी उठाउनु भयो त्यही आत्मा तिमीहरूभित्र छ। यस कारणले हामी विजयको जीवन, एक दिन हामी रियली शरीर पुनरुत्थान हुनेछ, तर त्यो आउनुभन्दा अगाडि नै प्र्याक्टिस गरौँ, त्यो आउनुभन्दा अगाडि नै अभ्यास गरौँ विजयको जीवन कस्तो हुन्छ। परमेश्वरको आशिष तपाईँ सबैजनासँग रहेको होस्। जय मसीह।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जब हामी दोधार र भ्रमित अवस्थामा हुन्छौँ अनि हामीलाई के गर्ने थाहा हुँदैन, हामीलाई त्यति बेला सही मार्गको लागि सही निर्देशन चाहिन्छ। जब हामी निराश अनि उदास हुन्छौँ तब हामीलाई सान्त्वना र साहस चाहिन्छ। जब हामी कुनै किसिमको सङ्कटमा पर्छौँ तब हामीलाई तुरुन्तै त्यो अवस्थाबाट छुटकाराको लागि सहायता चाहिन्छ। जब हामी शारीरिक, मानसिक र आत्मिक रूपमा कमजोर र निर्वाह महसुस गर्छौँ तब हामीलाई ताजा नवीनता र नवजीवित हुन आवश्यक पर्छ। जुनसुकै अवस्था र परिस्थिति किन नहोस्, हामीलाई परमेश्वरको मार्गनिर्देशन, शक्ति, सामर्थ्य चाहिन्छ। यो त्यति बेला मात्र सम्भव हुन्छ जब हामीले हाम्रो परमेश्वरसित बलियो सम्बन्ध कायम गर्न सक्छौँ। सम्बन्ध त्यतिखेर बलियो हुन्छ जब हामी परमेश्वरसँग सधैँ नै नजिक रहन सक्छौँ। हामीलाई हाम्रो परमेश्वरको नजिकमा रहन आजको वचन दैनिक उपासना पुस्तिकाले मद्दत गर्दछ। आशाको सन्देश नेपालले आजको वचन दैनिक उपासनाको 34औं अङ्क प्रकाशनमा ल्याइसकेको छ। पढ्न नभुल्नुहोला।
आशाको सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 55 91 865, 55 90 147। Mobile number 98 082 048 70, 98 635 23 596। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook Message of Hope Nepal. आशाको सन्देश नेपाल, नखु, ललितपुर।